भोलि नै प्रमाण दिनुहोस्। प्रमाण छैन भने आरटीआई गरेर भोलिदेखिको 30 दिनभित्रमा अथवा एक दिन आरटीआई गर्ने समय दिएको नि, अथवा आजदेखिको 31 दिनभित्रमा तपाईहरुकोमा नैतिकता छ भने प्रमाण दिनुपर्छ सिक्किमे जनतालाई। कुन डिपार्टमेन्टको कुन इम्प्लोइजलाई चाहिँ कुन प्रोजेक्टको कति रुपियाँ डाइभर्ट गरेर स्यालेरी बाँड्यो तपाईले प्रमाण दिनै पर्छ, नत्र भने तपाईहरु झुटको महाराजा भनेर साबित हुनेछ। मात्र होइन, उहाँले हिजो एउटा आरोप लाउनु भयो कि सिक्किममा आज इकोनोमिक क्राइसिस छ अरे अथवा आर्थिक सङ्कष्ट छ अरे, अनि इम्प्लोइजहरूको स्यालेरी दिनु सकेको छैन अरे, अथवा इम्प्लोइजहरूलाई चाहिँ प्रोजेक्टको पैसाबाट स्यालेरी डाइभर्ट गरेर दिँदैछ भन्ने एउटा आरोप लगायो। म यहाँलाई भन्न चाहन्छु, यदि तपाईहरू साँच्चै जिम्मेवार पार्टी हो भने अनि तपाईहरूकोमा नैतिकता छ भने कुन डिपार्टमेन्टको कुन इम्प्लोइजको स्यालेरी चाहिँ कुन प्रोजेक्टको डाइभर्ट गरेर दियो प्रमाण दिनु होला, प्रमाण दिनु होला। तपाईहरूकोमा प्रमाण छैन भने आजै आरटीआई गरिहाल्नुहोस्। आज मेरो भाषण सुन्दा ओर्दा ढिलो भयो भने भोलि आरटीआई गरिहाल्नुहोस्, आरटीआई गरिहाल्नुहोस्। आरटीआई गरेर तपाईहरूले 30 दिनभित्रमा एन्सर पाउने नियम छ। हामी त प्र्याक्टिकल हो, भोलि नै एन्सर दिनु भन्दिनँ, प्रमाण दिनु भन्दिनँ। तपाईहरूकोमा प्रमाण छ भने भोलि नै प्रमाण दिनुहोस्। प्रमाण छैन भने आरटीआई गरेर भोलिदेखिको 30 दिनभित्रमा अथवा एक दिन आरटीआई गर्ने समय दिएको नि, अथवा आजदेखिको 31 दिनभित्रमा तपाईहरूकोमा नैतिकता छ भने प्रमाण दिनुपर्छ सिक्किमे जनतालाई। कुन डिपार्टमेन्टको कुन इम्प्लोइजलाई चाहिँ कुन प्रोजेक्टको कति रुपियाँ डाइभर्ट गरेर स्यालेरी बाँड्यो तपाईले प्रमाण दिनै पर्छ, नत्र भने तपाईहरू झुटको महाराजा भनेर साबित हुनेछ। दिनै पर्छ। यसरी भाषणमा कराएर मात्र हुँदैन, बिना प्रमाणको भ्रमित कुराहरू जनता समक्ष पस्किनु भनेको यो राजनैतिक अपराध हो। अनि यस्तो अपराध गर्न राजनीतिज्ञलाई सुहाउँदैन, किनभने राजनीतिज्ञको जिम्मेवार चाहिँ समाजलाई बाटो देखाउनु हो, समाजलाई नेतृत्व दिनु हो, राज्यलाई नेतृत्व दिनु हो। अनि नेतृत्व दिनेहरूले नै बिना प्रमाण यसरी झुटो बोल्छ भने उनीहरूले देशलाई, राज्यलाई प्रगतितिर होइन, तर उनीहरूले खाल्टोतिर हालिरहेका हुन्छन्। अनि खाल्टोतिर हाल्न चाहने यस्ता मानसिकता बोकेका नेताहरूदेखि जनता जहिले पनि होसियार भएनुपर्छ। आज म यहाँ किटान गरेर भन्न चाहन्छु, आज म यहाँ यो मेरो कुरा झुटो भने उनीहरूले भोलि प्रमाणित गरून्। किटान गरेर भन्न चाहन्छु, एक, सिक्किम सरकारमा अहिले कुनै पनि इकोनोमिक क्राइसिस छैन अथवा कुनै पनि आर्थिक सङ्कट छैन, एक। अनि अर्को, कुनै पनि प्रोजेक्टको, चाहे त्यो सेन्ट्रल स्पोन्सर स्किम होस् अथवा कुनै पनि स्किमको प्रोजेक्टको पैसालाई डाइभर्ट गरेर स्यालेरी बाँडिएको छैन। स्यालेरी बकाइदा सिक्किम सरकारले स्यालेरी हेडमा एसेम्ब्लीमा पास गरेको पैसा चाहिँ स्यालेरीमा बाँडिँदैछ, तर प्रोजेक्टको पैसालाई आजको दिनसम्ममा एसकेएम सरकारले डाइभर्ट गरेको छैन अनि भोलि पनि गर्ने छैन, म तपाईलाई भन्न चाहन्छु। अनि यहाँहरूलाई जानकारीको निम्ति र अपोजिसन पार्टीलाई पनि अलिक अध्ययनशील बनाउनको निम्ति एउटा म तपाईलाई भन्न चाहन्छु, अहिले जति पनि सेन्टर स्पोन्सर स्किम्सहरू आउँछ, विभिन्न प्रोजेक्टहरू आउँछ, यो पैसा डाइरेक्ट पहिला जस्तो ट्रेजरीमा, स्टेटको ट्रेजरीमा अथवा स्टेटको कोषमा आउनु बन्द भएको छ। जति यहाँ कन्ट्र्याक्टर हुनुहुन्छ, जति यहाँ सप्लायर हुनुहुन्छ अनि गभर्मेन्ट मेसिनरीमा काम गर्ने अग्रजहरू हुनुहुन्छ, उहाँलाई यो राम्ररी याद छ। साधारण जनताको निम्ति म बताइराख्न चाहन्छु, अनि अपोजिसनले पनि यो सुनेर होमवर्क गरून्, पहिला जस्तो अहिले सेन्ट्रल गभर्मेन्टबाट स्टेटको ट्रेजरीमा डाइरेक्ट पैसा ट्रान्सफर हुँदैन। कुनै पनि सेन्ट्रल स्पोन्सर स्किमको अथवा कुनै पनि स्टेट लिङ्क स्किम्सहरूको। यो अहिले एसएनए स्पर्श भनेर त्यहाँ पैसा आउँछ। यो पनि एसएनए स्पर्श भनेको चाहिँ सिङ्गल नोडल एजेन्सी, अनि यो मार्फत चाहिँ हरेक डिपार्टमेन्टहरूले आरबिआईमा, स्टेट ब्याङ्क अफ इन्डिया, Central Bank of India, Canara Bank, एसबिएसमा होइन है। यो सबको मालिक, यो सबको हेड आरबिआईमा एकाउन्ट खोलेको हुनुपर्छ। अहिलेको कानुन यो लागू भएको छ। यो कानुन अन्तर्गत जम्मा सिसिएस सेन्टर स्पोन्सर स्किममा 65वटा, 65वटा अनि एसएलएस स्टेट लिङ्क स्किम्सहरूमा 135वटा स्किमहरूको पैसा यसरी आउँछ, यसरी आउँछ। अनि त्यो पैसा एकाउन्टको म्यापिङ हुन्छ अनि कामको प्रोग्रेस अनुसारको बिल बनिन्छ। पहिला जस्तो पे एन्ड एकाउन्ट पनि त्यो बिल घुमी बस्दैन। अहिले त्यो सिधै just in time result payment मोडमा त्यो सिधै सेन्ट्रल गभर्मेन्टमा त्यसको बिल पुग्छ, अनलाइन त्यसको चेकिङ हुन्छ अनि पैसा स्टेटकोमा नआएर आरबिआईको यो अघिको जो एकाउन्ट म्यापिङ भएको छ, भेरिफाई भएको छ, त्यहाँबाट सिधै कन्ट्र्याक्टरलाई जान्छ, त्यहाँबाट सिधै सप्लायरलाई जान्छ। काम गर्नु सक्यो भने पैसा पाइहाल्छ कन्ट्र्याक्टरले, काम गर्नु सक्यो भने पैसा पाइहाल्छ सप्लायरले, अनि काम गर्नु सकेन भने त्यो पैसा स्टेट ट्रेजरीमा होइन, तर त्यो पैसा सेन्ट्रल गभर्मेन्टकै ट्रेजरीमा बसिरहेको हुन्छ। अनि तलबाट अनलाइन सबै मोनिटरिङ गरिरहेको हुन्छ। अहिले हरेक कामहरूको जियो ट्यागिङ हुन्छ। किन जियो ट्यागिङ हुन्छ भन्नुहोस् त? यो म जत्रै देख्ने टेलिभिजन स्क्रिनहरूमा यहाँको यत्रो यत्रो गोरेटोहरू पनि तर दिल्लीबाट सेटेलाइटबाट हेरिरहेको हुन्छ, सबै हेरिरहेको हुन्छ। त्यस कारणले गर्दा आज यो यति साह्रो साइन्टिफिक भइसकेको छ, पेमेन्ट मोडहरू यति साह्रो उन्नत भइसकेको छ। यस्तो बेलामा पनि डाइभर्ट गर्यो भन्नु भनेको चाहिँ महामूर्खता हो। यो मूर्खतालाई त्याग्ने म बिन्ती गर्न चाहन्छु।